ओम गण गणपते नमः। नमस्कार प्यारा दर्शक भक्तवृन्दहरू, देश विदेश र संसारको कुनामा छरिएर बस्नुभएका सम्पूर्ण आमा बुबा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शक प्यारा भक्तवृन्दहरू, आज मैले सपनाको विषयलाई लिएर उपस्थित भएको छु। हरेक व्यक्तिले सुत्दा होस् या रात्रिमा होस् या बिहान पख होस् या बेलुकामा होस् या मध्यरातिमा हरेक मानिसले सपना देख्ने गर्छ र सपनाले हाम्रो जीवनका विभिन्न दुःख, कष्ट, रोग, हानि, मान, चोटपटक, दुर्घटना, मृत्यु, उच्च शिक्षा, सफलता, प्रेम, विवाह, सन्तान, हरेक शुभ र अशुभ कुराहरूलाई दर्शाइरहेको हुन्छ। र दर्शक भक्तवृन्दहरू, भनिन्छ कि समुद्र शास्त्र अनुसार हरेक मानिसको सपनाको अर्थ हुन्छ र पनि सपनामा हाम्रो भविष्य देख्न सकिन्छ र भविष्यलाई यसले दर्शाइरहेको हुन्छ। जब कुनै व्यक्तिले सपना शुभ छ या अशुभ छ भनेर जान्नको लागि हामी धेरै शास्त्रहरू खोज्ने गर्छौँ। सपनाको बारेमा मात्र थाहा पाउने सपनाहरू व्यक्तिले धेरै चिजहरू देख्छन्, तर एउटा कुरा पनि जुन सपनामा देख्छ मानिसले त्योभन्दा बढी त्यो पानी। आज मैले तपाईलाई यस्ता चिजहरूको बारेमा कुरा गर्न गइरहेको छु जुन सपनामा पानी देख्दाखेरि के फलहरू प्राप्ति हुन्छन्। दर्शक भक्तवृन्दहरू, तपाईले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट यो भिडियो हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नयाँ हुनुहुन्छ र पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिनुहोला। तपाईको जीवन सफल अनि सुखद रहोस्, यही नै मेरो शुभकामना छ। दर्शक भक्तवृन्दहरू, यदि तपाईले राति सपनामा पानी, आजको यस लेखमा मैले तपाईलाई सपनाको बारेमा भन्दाखेरि पानी देख्नुभयो भने पानीको मतलबको बारेमा आज मैले स्पष्ट तपाईलाई बताउनेछु। भिडियोलाई सेयर गर्नुहोला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला, महत्त्वपूर्ण छ। समुद्री शास्त्र अनुसार मानिसले यदि पानी देख्छ भने, पानी भनिएको यदि तपाईले आफ्नो सपनामा पानी, नदी, खोला, नालाहरू बगेका समुद्रहरू या ठुल्ठुला समुद्रहरू, ठुल्ठुला नदीहरू देख्नुभयो भने यो अत्यन्त शुभ हो। यसले धन प्राप्ति, मान सम्मान, उच्च पद प्रतिष्ठाहरूको सम्मान गराउने गर्दछ। यदि कसैले पनि नदी देखोस् या समुद्र देखोस् या खोला देखोस् या धारा देखोस् या स्नान गरेको देखोस् या बाल्टीभरि पानी देखोस्, यस्ता व्यक्तिका मनोकामनाहरू अत्यन्त छिटो पूर्ण हुने गर्छन्। तपाईका दुःखहरू समाप्त भएर जीवनमा धन प्राप्ति हुने गर्छ। दर्शक भक्तवृन्दहरू, सपनामा पानी देख्नु भनेको अत्यन्त शुभ हो र यदि तपाईले कुनै कुवा देख्नुहुन्छ भने अत्यन्त शुभ हो। यदि तपाईले कुनै पानीमा पौडी खेलिरहेको देख्नुभएको छ भने अत्यन्त शुभ हो। यदि तपाईले समुद्रमा हात्ती तरेको देख्नुभयो, हात्ती स्विमिङ गरेको देख्नुभयो भने तपाईलाई राज सम्मान, जीवनका हरेक दुःखहरू समाप्त भएर जीवनमा राजपद प्राप्ति गर्नुहुनेछ। यदि तपाईले माछाहरू देख्नुभयो, गोल्डन माछाहरू देख्नुभयो भने लक्ष्मी नारायणको कृपा प्राप्ति हुने गर्छ र समुद्रमा हात्ती देख्नुभयो भने तपाईको जीवनमा महालक्ष्मीको वास हुने गर्छ। धनमय यति करोडपति हुन सक्नुहुन्छ कि तपाईले सोच्दै नसोचेको गाडिएको धनहरू प्राप्त गर्न सक्नुहुन्छ। यदि समुद्रमा तपाईले नागहरू देख्नुभयो भने अवश्य पनि तपाईलाई दैवी शक्ति प्राप्त हुन सक्छ। मान सम्मान दुःखहरू समाप्त हुनेछन्, शत्रुमाथि विजय प्राप्त गर्न सक्नुहुन्छ। कछुवा देख्नुभयो भने पानीभित्र तपाईको लागि यसले शुभ फल दर्शाउने गर्छ। स्वयं विष्णु भगवान अवतार तपाईको घरमा तपाईले ज्ञानहरू प्राप्ति गर्न सक्नुहुन्छ। समुद्रमा तपाईले पानीभित्र माछा देख्नु अनि हात्ती देख्नु, नाग देख्नु, बाघ देख्नु, सिंह देख्नु तपाईको लागि यो कुनै पनि भगवानको वरदान भन्दा कम हुने छैन। यस्ता सपना अझ बिहान पख देख्यो भने त्यो व्यक्तिको जीवन उदयमय रहनेछ। उसको जीवन अत्यन्त छिट्टै उसले दुःखहरू समाप्त भएर उन्नति र प्रगति गर्नेछ। यो शुभ सपना हो। यस्तो अवस्थामा तपाईले यी सपना देख्नुभयो भने कसैलाई पनि नसुनाउनु। भगवानको लागि तपाईले आरती धूपहरू गर्नुहोस्। यहाँ जतिसुकै अवरोधहरू छन् ती टाढा टाढा हटेर जानेछन्, टाढा हुन्छन्। र तपाईको अर्कोतर्फ तपाईले आफ्नो सपनामा समुद्र देख्नु भनेको यो अत्यन्त राम्रो सपना हो। इच्छा र मनोकामनाहरू तपाईको घरमा खुसीहरू छिट्टै आउनेछ। यसको मतलब हो तपाईको जीवनमा केही दुःखहरू कष्टहरू हुने छैन, दुःखहरू कष्टहरू समाप्त हुनेछन् र तपाई अगाडि होसियार भएर अगाडि अब बढ्न सक्नुहुन्छ। र तपाईको जीवनमा सपनामा तपाईले यदि समुद्र देख्नुभयो भने यो राम्रो संकेत, समुद्र देख्नुभयो भने राम्रो संकेत होइन भन्छ है। अब हुन पनि सक्छ, नहुन पनि सक्छ। एउटा तर्फले सपनामा तपाईले कसैसँग अलिकति झगडा हुन सक्ने, यदि समुद्रमा मार पानी हल्लेको देख्नुभयो र छाल आएको देख्नुभयो भने त्यो नराम्रो हो। यदि समुद्रमा शान्त स्वभावको देख्नुभयो भने फेरि अत्याधिक धन प्राप्ति हुन सक्छ। दर्शक भक्तवृन्दहरू, यदि सपनामा तपाईले वर्षा देख्नुभयो, पानी परेको देख्नुभयो, गर्जेको देख्नुभयो भने यो चाहिँ सपनामा पानी पर्नु, ठुल्ठुला धाराहरू माथिबाट खस्नु भनेको अत्यन्त शुभ संकेत हो। यसको मतलब तपाईले चाँडै नै केही राम्रो समाचार प्राप्ति गर्न सक्नुहुन्छ, जीवनमा मान सम्मान धन प्राप्ति गर्न सक्नुहुन्छ, इज्जत प्राप्ति गर्न सक्नुहुन्छ, पद प्रतिष्ठा हुन सक्छ, तपाईको नोकरीमा वृद्धि हुन सक्छ र तपाईले आफ्नो करियरमा सफलता प्राप्ति गर्न सक्नुहुन्छ। तपाईको स्थान स्थानान्तरहरू परिवर्तन हुन सक्छन्। तपाईले इनारको पानी देख्नु, कुवाको पानी देख्नुभयो भने अझै शुभ मानिन्छ र सपनामा अचानक धन प्राप्ति हुने संकेतहरू हुन्। र दर्शक भक्तवृन्दहरू, सपनामा ठ्याक्कै सफा पानी देख्नु भनेको यो शुभ मानिन्छ भने यदि सपनामा तपाईले यस्तो अवस्थामा व्यवसाय दुवै राम्रो चल्नेछन्, पदोन्नति हुनेछ। जो व्यक्तिले सपनामा लगातार फोहोर पानी देखेको छ भने यसको मतलब तपाईको वरिपरि नकारात्मक ऊर्जाहरूले दुःख दिन सक्छ। कसै पनि समुद्रमा तपाईले फोहोर देख्नु, कुवामा फोहोर देख्नु, तपाईको पानीहरूमा भएको विभिन्न फोहोरहरू देख्नु भनेको एकदमै नकारात्मक शक्तिहरूले दुःख दिनु, रोग लाग्नु, ऋण हानि आदि विभिन्न कुराहरू हुन सक्ने सम्भावना धेरै रहन्छन् र यस्तो अवस्थामा यो नराम्रो समय हो र तपाईले महामृत्युञ्जय गायत्री मन्त्रको उच्चारण गर्नु, मन्त्र जप गर्नु राम्रो मानिन्छ। यदि तपाईले सपनामा बाढीको पानी देख्नुभयो, बाढी आएको देख्नुभयो, खोला नाला बगेर माथिबाट एकदम हिलो र धमिलो भएर आयो देख्नुभयो भने यो चाहिँ एकदमै नराम्रो मानिन्छ, अशुभ मानिन्छ। यसले भविष्यमा कुनै समस्याहरू निम्ताउन सक्छ। सपना देख्ने लगातै तपाईले भगवान पूजा गर्नुहोला। भगवानको पूजाको यस्ता सपनाहरू देख्नुभयो भने तुरन्त भगवानको पूजा गर्नुहोला। तपाईले हनुमान चालिसाको पाठ गर्नुहोला अनि गायत्री मन्त्रहरू उच्चारण गर्नुहोला। भगवानसँग प्रार्थना गर्नुहोस् यो अशुभ सपनाहरू समाप्त भएर जाओस् भनेर। दर्शक प्यारा भक्तवृन्दहरू, कुनै पनि व्यक्तिले यस्ता सपनाहरू जस्तै पहिरो गएको र पहिरो सँगसँगै बाढी आएको सपना देख्नुभयो भने यो अत्याधिक नराम्रो हो। यस्ता सपना देख्नु धेरै घातक बन्न सक्छन्। र दर्शक भक्तवृन्दहरू, देश विदेश जति पनि हुनुहुन्छ, कहिल्यै पनि कसैलाई पनि सपना आउनु भनेको एउटा स्वाभाविक कुरा हो र हामीले धेरै पटक पानी देख्ने गर्छौँ, सपना देख्ने गर्छौँ। अब सपनामा तपाईँले सानसाना माछाहरू, भुरा माछाहरू भएको, राता सेता काला माछाहरू भएका विभिन्न माछाहरू देख्नुभयो भने अत्याधिक धन प्राप्ति हुन सक्छ। अब तपाईले घरमा भरिएका गाग्रीहरू देख्नुभयो, अत्यन्त शुभ हो। अब तपाईले कहीँ साइड गरेर हिँड्दै हुनुहुन्छ भने त्यस्तो अवस्थामा बोरी गाग्रीहरू देख्नुभयो, कुनै कन्याले गाग्रीहरू बोकेको देख्नुभयो, पानी बोरी देख्नुभयो भने यो अत्यन्त शुभ हो। पानीले भरिएका भाँडा देख्नु भनेको सपनामा यो अत्याधिक शुभ हो, धन प्राप्ति हो, तपाईको महालक्ष्मीको कृपा बन्दैछ। र यदि कुनै छाल आएको देख्नुभयो, गर्जेको देख्नुभयो, पहिरोसँग बाढी आएको देख्नुभयो, यस्तो देख्नुभयो भने यसले चाहिँ नराम्रो संकेत गराउँछ। दर्शक प्यारा भक्तवृन्दहरू, सपनाका विभिन्न कारण हुने गर्छन्, धन प्राप्तिका सपनाहरू हुने गर्छन् र सपनामा हामीले धेरै सपनाहरू पनि देख्ने गर्छौँ। बत्ती बलेको देखियो भने सपनामा अब नयाँ अवसरहरू प्राप्ति हुन्छ। आकाशमा बिजुली चम्केको देखियो भने आफ्नो कार्यमा रोकिन सक्छ। अनि मासु देख्नुभयो भने आकस्मिक लाभ, धन लाभ हुन सक्छ र विदाई समारोहमा तपाईको लागि धन सम्पत्ति प्राप्ति हुन सक्छ, वृद्धि हुन सक्छ। अब भाँचिएको छत देख्नुभयो भने हरेक मानिसलाई धन प्राप्ति, अब भाँचिएको छतहरू देख्नुभयो भने, फुटेको छतहरू देख्नुभयो भने धन प्राप्ति हुन सक्ने योगहरू छ कुण्डली अनुसार। दर्शक प्यारा भक्तवृन्दहरू, विदाई अब अन्य क्षेत्रहरू सेतो परेवा देख्नुभयो भने शत्रु पनि मित्र बन्दछन् भनेर भनिएको छ। मौरी देख्नुभयो भने मित्रता र प्रेम बढेर जानेछ। अब कुनै पन्जाहरू देख्नुभयो भने अब यसमा धन लाभ हुन्छ। सिंहको जोडी देख्नुभयो भने दाम्पत्य जीवनमा सुखमय बन्छ। मैना देख्नुभयो भने उत्तम फलहरू प्राप्ति हुन्छ। आभूषण देख्नुभयो भने कुनै पनि कामहरू पुरा हुने हुन्छ। मोटो गोरु देख्नुभयो भने अन्यसँग सेतो सस्तो हुने देखिन्छ। चामल देख्नुभयो भने शत्रुता समाप्त हुन्छ। अब पूजा गरेको देख्नुभयो भने समस्याको अन्त हुन्छ। अनि चिसो देख्नुभयो भने, शिशु देख्नुभयो भने रोकिएको धन प्राप्ति हुन सक्छ। कुनै पनि फलको गुठी देख्नुभयो भने शीघ्र धन लाभ हुन सक्छ। पलङमा सुतेको देख्नुभयो भने गौरव प्राप्ति हुन्छ। हरियो बरियो जङ्गल देख्नुभयो भने प्रसन्नता मिल्छ। अनि खुल्ला ढोकाहरू देख्नुभयो भने नयाँ व्यक्तिहरू तपाईको जीवनमा बन्न सक्छन्। बन्द ढोका देख्नुभयो भने धन नोक्सान हुन सक्छ। खाएको देख्नुभयो भने धन र प्रसिद्ध प्राप्ति हुन सक्छ। चस्मा लगाएको देख्नुभयो भने ज्ञान प्राप्ति हुन सक्छ। पुरी खाएको देख्नुभयो भने प्रसन्नताको समाचार मिल्न सक्छ। तावा देख्नुभयो भने कुनै यस्ता गोप्य रहस्यहरू पत्ता लगाउन सकिन्छ। जामुन खाएको देख्नुभयो भने समस्या टाढा हुनेछन्।
जुवा खेलेको देख्नुभयो भने सपनामा लाभ मिल्छ। खच्चर देख्नुभयो भने धन सम्बन्धी समस्याहरू आउन सक्छन्। र दर्शक प्यारा भक्तवृन्दहरू, त्यस्तै तपाईको लागि समाधि गरेको देख्नुभयो भने सौभाग्य प्राप्ति हुन्छ। आफै उडेको सपना देख्नुभयो भने कुनै पनि समस्या हट्नु मानिन्छ। लडाईँ देख्नुभयो भने प्रसन्न प्राप्ति मानिन्छ। लडाईँमा मरेको देख्नुभयो भने राज्य प्राप्तिको योग बनेर जान्छ। र गौरव देखियो भने, गोबर देखियो भने पशुको व्यापारमा लाभ मिल्ने गर्छ। सुपारी देख्नुभयो भने रोगबाट मुक्ति प्राप्ति हुन्छ। लट्ठी देख्नुभयो भने त्यस्तै तपाईको लागि आराम प्राप्ति हुने गर्छ। खाली बेलगाडी देख्नुभयो भने नोक्सान हुन सक्ने सम्भावना हुन्छ। सलाई कोरेको देख्नुभयो भने धन प्राप्ति हुन सक्छ। लास देख्नुभयो भने बिरामीहरू टाढा हुनेछन्। चुरा देख्नुभयो भने सौभाग्यको वृद्धि हुने गर्छ। धन उधारो दिएको देख्नुभयो भने अत्याधिक धन प्राप्ति हुन्छ। चन्द्रमा देख्नुभयो भने सम्मान मिल्ने हुन्छ। र त्यस्तै तपाईको लागि खेतमा पाकेका गहुँहरू देख्नु धन लाभ हो। फलफुल खाएको देख्नु धन लाभ हो। चस्मा लगाएको देख्नु भनेको ज्ञानमा वृद्धि हुनु हो। रातो फुल देखेमा भाग्य चम्कन सक्छ। सेतो फुल देखेमा कुनै पनि समस्याबाट छुटकारा प्राप्ति गर्न सक्नुहुन्छ। सेतो सर्पले टोकेको देख्नुभयो भने धन प्राप्ति हुन्छ। नदीको पानी पिएको देख्नुभयो भने सरकारबाट, राज्यबाट लाभ प्राप्ति हुन सक्छ। दर्शक भक्तवृन्दहरू, देश विदेशमा संसारको कुनामा जति पनि छरिएर बस्नुभएको छ, यी विभिन्न सपनाका फलहरू छन् र अन्य अन्य सपनाका फलहरू पनि धेरै छन्। म फेरि अर्को अर्को भिडियोमा लिएर उपस्थित हुने नै छु। आजको लागि बिदा चाहन्छु। जय माताजी, जय श्री हनुमानजी, जय श्री भैरवनाथजी। नमो नारायण मित्र।